हेलो, स्वागत छ तपाईहरूलाई हाम्रो यो अर्को नयाँ भ्लगमा।
यहाँ भएको साग
आज चाहिँ हामी स्पेसल छुट्टीको दिन भाइहरूसँग बहिनीहरूसँग मिलेर चाहिँ फेरि मोमोको व्यवस्था गरिरहेको छौँ।
यहाँ भएको साग चाहिँ
अनि यो मोमो चाहिँ स्पेसल साग, रायोको साग, अनि यो लोकल अर्ग्यानिक हो, यो नेपालीको बारीको भनौँ न, आफ्नो बारी त छैन,
ठिकै छ। आफ्नै बारीको बारी छ दाइ, खाली छ बारी।
बारीहरू खाली छ, मान्छे एकदम अल्छी भयो, त्यस्तो हो, गाह्रो छ।
आज चिकन मोमोको चाहिँ तयारी हुँदैछ हाम्रो
आज के पो अरे, आज धनतेरसको दिन हामी
धनतेरस।
धन
मोमोलाई रस बनाएर भित्राउँदैछौँ हामी।
हाम्रो असली धन मोमोलाई।
त्यही त
हाम्रो असली धनतेरस चाहिँ यस्तो छ।
हाम्रो यहाँको सिन चाहिँ
आमामा ग्रिन, हाम्रो मोमो त पुरा ग्रिनेरी हुने जस्तो लाग्यो मलाई।
दाइ साग त धेरै पो देख्यो त अब त।
होइन, हुँदैन, ठिक छ, करेक्ट, के हुँदैन। ल
घोले खाइन नि त,
ल
यो खाएपछि आँखा तेज हुन्छ के।
घोले खाइन क्या।
यसो गर्नु त होइन कि त धेरै भयो
होइन ठिकै छ दिदी, ठिकै छ, ठिकै छ।
हे त्यो यति यति हो।
होइन ठिक छ, त्यति हराउँछ।
खुसी हुन्छ दिदी, नवरी दिदी।
ए बहिनी हात काट्छ
यस्तै मिठो भएछ भने गर्ने, मिठो भएन भने गर्ने, मिठो भयो भने गर्ने, मिठो भएन भने गरेर खाने।
कस्तो गर्ने रे? जे गर्नु चाहिँ गर्नु पर्यो।
आँखा ठुलो र आँखा सानो पार्ने हो कि।
गर्नु चाहिँ पर्यो। हो ए
खै त प्लेट पहिला दाइ।
उता मोमो मसला
ल हाम्रो बाहिरको सिन चाहिँ यस्तो छ फ्रम विन्डो।
दिदी मलाई त टिस्यु पाइला पऱ्यो नि त।
आजको हाम्रो मोमो कलर चाहिँ मेबी हरियो टाइपको हुन्छ होला,
हरियो
अलिक क्लियर आएन सिसाको कारणले।
बाहिरको कभर सेतो भए पनि अझै रेडी भइसक्यो। तर अस्ति ग्रिनी देखेँ, दामी देखेँ, ठाउँ ठाउँ अहिले पनि पाकेको देखिरहेको छ नि,
सिधै सिधै खाँदा जस्तो।
सिधै पाकेको देखिरहेको छ।
अब मेरो भागमा चाहिँ यस्तो ड्युटी परेको छ कि यसलाई तेललाई यसरी निकालेर
ल
त्यो झन् फ्लेभर आउँछ दिदी, त्यत्तिकै पानी उमाल्दैन।
यहाँ दल्ने सर र यहाँ मेरो पनि एकदम कन्ट्रिब्युसन छ है फेरि पकाउनमा चाहिँ
हो
हेरिरहने
यहाँ हेर है।
रविन्द्रको कन्ट्रिब्युसन हेरिरहने।
100%
यत्तिको गरेपछि त मोमो कस्तो मिठो नहोला।
म बिनालाई फोन गरेको
यत्तिको भ्यूमा बसेर त दयाङ राई पनि फ्लप खान्छ हो। ल त्यही त
डाँडामा बसेर होइन, मेरो बिहे बिहा छोड्दै भन्थ्यो।
दिदी के गर्नुभयो?
हाम्रो हेड सेफले बनाउँदै हुनुहुन्छ यहाँ।
कला छैन।
यो त सेक्रेट रेसिपी हो भन्नु हुँदैन भाउजू कसैलाई पनि।
किन देखाएको त नि रेसिपी देखाउने होइन नि त।
रेसिपी अब बनिसकेको छ त, अनि त्यही भएर देखाएन।
त्यो मोमोको भाँडा ल्याउन त गाइस।
रेसिपी देखाएर के हुँदैन, नाम पो भन्नु हुँदैन त।
ल त्यही त।
माया त्यो मोमोको भाँडाको मुनिको पात चाहियो कि मैले दिन्छु।
ओके ल खै रेडी रेडी।
लगाइदिउँ यो
ल
ल दामी राम्रो कलरमा नाइस।
स्वासै
यत्तिको भएपछि त
चम्ची यहाँ छ बेला, यहाँ चम्ची
स्वासै
सक्दैन नि फेरि। ल
खाइदिएँ क्या अब यो मजाले मिलेन है क्या।
मिलेन भने पनि त्यस्तो हुन्छ
कुन तेल?
मोमो कसरी बनाउने रे?
तेल होइन त्यो,
म यसरी बनाउने कि मलाई लागेको त्यसो च्वाट्टै होस् क्या।
त्यहाँ तेलै लगाएको छैन।
चाट होइन के, चाट चाट चाट।
ए अघि यस्तै चाहियो। ल ल ल मोमो यसरी बनाउने कि दिदी, मलाई लागेको चाहिँ छ नि चट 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 हुनु पऱ्यो क्या।
ल चैट नै हुन्छ है आज।
अनि यतिको मोमो खान हुन्छ नि के मजा भयो त नि। मोमोको त बिजनै भयो त यतिको भएन नि त।
अनि यत्तिको नगरे त कहाँ हुन्छ त अनि।
ठिक्क भन्दा त मासु मासु हुने रहेछ यो त।
अलिकति नुन लगाइदिन्छु।
ठिक्क छ,
ठिक्क छ क्या, मासु साग प्याज अदुवा छ यो।
बटरहरू नै छैन।
यसरी खिच न, त्यसरी त कसरी भिडियो बनाउने?
ए म त केही लाउँदैन दिदी, बटर नै छैन।
ठिक छ, सिधै स्ट्रेट खिचेको छु।
अब यति चाहिँ के छ न हात्ती छिटो पुग्छ।
यस्तो के यस्तो
पैसा न हामीलाई 2000 पैसा अड्क्यो भनेपछि नि हाम्रो लाग्दैन त नि।
मोमो कहाँसम्म बन्यो?
मोमो यहाँसम्म
हाम्रो मोमो बन्दैछ यहाँ। मोमो
कहाँसम्म पुग्यो मोमो?
मोमो रेडी भइरहेछ यहाँनिर, चट्ट लाएर तिन मटकु उता कति छ
मटकु
3 केजी मासु,
बनाएर यता बाँकी कार्यक्रम चलिरहेछ।
यहाँ 6 मक्टु भयो। अनि रिमेनिङ यहाँ अचार
अब यहाँ चाहिँ सुरु भयो।
यति मिठो बास्ना, यति मिठो बास्ना,
यहाँ।
200वटा मासु के अरे 200 पिस अनकुकिङ अनि 200 यहाँ बन्दै।
आहा मिठो।
ए यो त धेरै पो भयो त।
ए नेपाली मोमो भनेको त यस्तो पो हुँदो रहेछ त।
पुग्दैन यो त, पुग्दैन भन्दा भन्दै यो डल्लै एउटा उब्रियो
धेरै भयो,
केही छैन।
मैले धेरै खाँदै क्या हो।
होइन। तर यो दामी गएको छ, मिठो होला जस्तो छ
दामी मिठो होइन, यस धेरै नै दामी बास्ना आइरहेछ।
यो अर्ग्यानिक नै भयो जस्तो लाग्यो क्या, महाअर्ग्यानिक।
मोबाइलमा पनि बास्ना आइरहेको।
मेरो त झन् नाकै रातो हुन्छ।
म त आज मान्छे रातो भएको छु।
ल है तपाईँहरूकै
उसले त्यही माथि अलिअलि अर्ग्यानिक जुस मिसाइरहेको रहेछ
होइन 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 होइन
बटर थिएन, बटर युज गर्नु रहेछ क्या हो।
होइन है, होइन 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 होइन, vitamin C,
एक घन्टा लागेछ हामीलाई बनाउनु झन्डै झन्डै सकिने आँटो।
natural vitamin C.
ए नेपाली मोमो भने यही हो। ओहो,
चाइनिज डम्पलिङ, नेपाली मोमो।
Momos, momos है, मोमोज, it's
ए मोमोज momos
धोतीहरूको लागि मोमोज,
plural.
Momos यस्तो त मोमोज होइन, मोमो
यिनीहरूको लागि।
पर ये बहुत सारे मोमो है ना, तो मोमोज हुआ
मोमो।
मोमो।
मोमोज।
इन्डियामा पनि एकदम फेमस के यो चाहिँ है।
मेयोनाइज र केचपसँग रे दाइ हजुर, मेयोनाइज र केचपसँग खान्छ अरे, अचार दिँदैन अरे इन्डियामा चाहिँ।
केमा ए
त्यो हाम्रोमा छ नि त इन्डियनहरू, अनि आप लोग मोमोज कब बना रहे, मोमो लेके आओ ना मोमो, सबै नेपालीले त्यही भन्ने कि इन्डियनहरू मोमो लेके आओ, मोमो लेके आओ।
खान पल्केको नि।
अब यतिको मोमो खान पाए त पल्किन्थ्यो होला, के गर्ने, तर त्यही त टेस्टी फ्रेस
त्यही त नि, यस्तो मसालेदार टेस्टी अनि
त्यसले मलाई हप्तामा
रायोको साग अझ त्यो माथि स्पेसल यहाँ बनाउने मान्छेको हेर्नुहोस्
एक दिन त
कमी छ त।
कमी छैन। यता सकल हेर्नुहोस्, सकल
सबको आँखा पनि
जेन्जीका बाउहरू, जेन्जी त होइन हामी, जेन्जीका बाउहरू अलिकति जेन्जी भन्दा अलिकति माथि, जेन्जी जेट होइन,
आमामा।
जेन्जीको दाजु
हामी जेन्जी के हो, जेन्जी एक्स,
जेन्जीको अङ्कलहरू पर्यो।
होइन के मैले पनि बिर्सेँ, जेन्जी अनि त्योभन्दा माथिको
जेन्जी एक्स
मिलेनियल
मिलेनियम
मिलेनियम।
मिलेनियल मिलेनियल
के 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 मैले बिर्सेँ।
मिलेनियल।
मोमो चाहिँ रेडी भइसक्यो है ल है साथीहरू,
यो अहिले होइन क्या
म भ्लग बनाउनु न
यो
पाकिसक्यो, अलिकति चाख्नलाई निकालेको, बाँकी यहाँ छ।
चाख्ने मात्रै हो क्या।
ल है साथीहरू,
चाखेरै अब हामी त मोमो चाखेर आउला नि।
यहाँ चाहिँ अचार छ, पहिले त्यहाँ भाँच्दैछ भाइ। हामी अब मोमो चाख्ने, त्यसपछि हामी स्टार्ट।
मोमो चाख्नलाई ल हेर्नुहोस्, हाम्रो मोमो चाख्नलाई यति राखिदिनु भयो भने चाहिँ खानलाई चाहिँ कति होला।
ल विचार गर्नुहोस् होइन।
सब छ त कसैले सक्दैन
ल है
अनि फेरि
नि।
कस्तो छ बहिनी, ल रिभ्यू खाएर एकचोटि
यहाँ यो पिरो चाहिँ यहाँ छ।
कस्तो छ बहिनी? भाइले पनि टेक, ल भाइले अर्को
मेरो समस्या आज के भइरहेछ भने मुख आँ गर्न मिलिरहेको छैन, तर यो सुनेरै मात्र म पुरै डेलिसियस आज चाहिँ
मुख आँ गर्नु मिलेको छैन, तर
यो के अचार हो तर
एकदम बास्ना कडा।
तर
ल है अब मोमो चाहिँ खै यस्तो भइरहेछ,
यो झन् सेतो
म आज त मोमो खानलाई पनि एकदम एकदम गाह्रो भइरहेछ क्या यो।
ठिक छ त।
मिठो हजुर
ल तिमी पनि खाएर एकचोटि रिभ्यू देऊ कस्तो भएछ।
मैले चाखेको छुइनँ फर्स्ट टाइम।
ल
कडा भयो, कडा दामी
है। आज फेरि म पनि खान्छु।
मिठो भयो,
मिठो भाइ, भाइ कस्तो भयो मोमो?
मिठो भयो भन्नै परेन अब।
बबाल बबाल भयो।
यस्तो राम्रो छ हेर्दाखेरि कसले को नमिठो भन्छ हौ, यस्तो दामी मोमो।
मलाई मिठो लाग्यो।
यतिको मोमो मैले
ल ल है मोमो रेडी भइसक्यो हाम्रो, अब खाने हो मोमो चट्ट लाएर।
यो
यो डिजाइनले भएर चाहिँ
हात पोल्छ है।
समाउने कहाँ हो?
हाम्रो सेफहरू यता हुनुहुन्छ, दुईजना सेफ।
यो सबै पाकेको छ है।
ल है मोमो कुनै कुनै चाहिँ हल्का फुटेको छ, तर एकदम दामी छ,
फुटेको होइन दाइ, त्यो मोमो किन धेरै भएको के
टाँसिन पाएन।
अर्ग्यानिक।
अर्ग्यानिकको दाइ, दामी
ल है मोमो सुरु।
उता चाहिँ मोमो व्यापारी, म यता चाहिँ अचारको व्यापारी।
यता अचारको व्यापारी यस्तो
अब यो म उसँग ट्रेड गर्छु, अलिकति अचार दिने, अलिकति मोमो लिने, ट्रेड मिक्स गर्ने खाने।
मिक्स गर्ने खाने
बिजनेस यसरी त हो नि बिजनेस।
बिजनेस। ल है यता फेरि हाम्रो अर्को मोमो थप्ने काम भइरहेछ, यो चाहिँ लास्ट हो।
अहिले बिजनेस
फाइनली हामीले कति बनायौँ, धेरै बनाइसक्यौँ नि।
यो चाहिँ एउटामै
यहाँ पाकिरहेछ अर्को ठुलोमा रेडी भइरहेछ। घरमा बसेपछि यतिको त गर्नै पर्यो, यति गरेन भने चाहिँ खाने बेलामा फेरि मजा आउँदैन।
सक्दैन। काम पनि त्यत्तिकै गर्ने, खाना पनि त्यस्तै खाने, त्यस्तै खाने।
काम पनि गर्ने, खाना पनि त्यत्तिकै खाने, रमाइलो पनि गर्ने।
अफकोर्स
ल है बेला मौकामा
नाचगान पनि हुन्छ हाम्रो फेरि।
आज बहिनीले गीत नगाएर भन्नु भएको छ।
गीत गाउने कार्यक्रम आज अलिक ढिलै हुन्छ जस्तो छ, किनभने अलरेडी 9 9:30 भयो, खाँदाखेरि 10 बज्ला।
खाँदा खाँदै गाइदिउँ क्या दिदी, तपाईँको ढुटु गाइदिउँ क्या खाँदा खाँदै।
यति नै फुल हुन्छ भने।
अनि यतिले फुल हुन्छ होला गाउने कार्यक्रम चाहिँ अब फेरि सार्नुपर्छ पछाडि।
अहिले
त्यसलाई तल कि तल राख्ने होला नि त,
यो
तल
हो
कि माथि हो? माथि राख नि त यतिकै। ल ए
किन बरु आफै पानी त चुहाइदिनु भयो क्या तपाईँले मलाई।
सरी, तिमीले हेरेनौ नि त, मैले पनि याद गरिनँ। ल यो चाहिँ लास्ट हो। यो मारेको यहाँको
यो मारेको बहिनी अर्को दिउँ।
हजुर
है। हाम्रो बहिनीले चाहिँ सेफ,
के सकेन
हाम्रो सेफ बहिनीले चाहिँ ल है।
तातो तातो मोमो छोएर बहिनीको चिसो कट्ला कट्ला जस्तो भयो।
त्यो त झन् राम्रो भयो नि त,
मेरो पनि जाओस् भनिरहेको छु म।
ल यत्तिको भएपछि त भइहाल्यो नि दिदी।
स्पेसल। ल यत्तिको भएपछि
बाहिर तिहार लागेको देखाइदिनु पुरा
ल है।
तपाईँ किन हाल्नु भयो?
ल आउनु सेलाइसक्यो त खाने
यहाँबाट चाहिँ राति यस्तो देखिन्छ है।
ल
अब।
ल
सेलाइसकेको यहाँ त थप्नु
म चम्चा ल्याउँछु के चम्चा काँटा के को हो?
भ्यू यस्तो छ यहाँबाट यस्तो हेर्दाखेरि, यसो हेर्दा चाहिँ हामी देखिन्छ अहिले, यसो गर्दाखेरि चाहिँ सहर देखिन्छ तल।
चम्चा काँटा के हाल्नु मन लाग्यो?
यसरी बुझ्नु पऱ्यो। तिहार त तल लागेको छ नि,
तिहार पुरै।
तिहार त तल लागेको छ।
तपाईँले यही तान्नुहुन्छ मलाई थाहा होइन।
यो मेरै हो।
ल
अनि मेरोमा पो धेरै भयो क्या हो।
हो खुबै हो।
बहिनी यता पनि लाउनु न अरू पनि
ल अब यहाँ राखेर अचार राखौँ न।
सबै। आमै यो
सबभन्दा कम वेटको तपाईँ हुनुहुन्छ नि त।
अनि फोटो खिच्दा राम्रो आउँदैन नि त।
म त कहाँ यत्रो खान्छु नि।
अहिले नै खानेकुरामा हानथाप नगरौँ न ल।
लु बहिनी सेलाइसक्यो छिटो।
तपाईँले के गर्नुभएको?
त्यहाँ अचार राख्ने ठाउँ होला नि त बेबी।
दिदी दुई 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 लाउनु त। हो त त्यो मक्टुको सबै सघाउनु त।
ए
अब मलाई चाहिँ
ल है, थप्पन कार्यक्रम
पेट फुट्ने गरी खानुपर्छ के।
पेट फुट्ने होइन, त छेर्ने गरी होला।
यो तिहारको स्टार्टिङ हो नि त।
आजबाट धनतेरसमा धन भित्राउँदैछौँ हामी।
बहिनी बहिनी मैले आउनु सेलाइसक्यो लु।
ल यी अचारहरूलाई फोटो खिच्ने कि यता राखेर खिच्ने हो?
आफूले
यहीँ राखेर खिच्नु न,
ल
लु है भाइ, एक काकाले भयो।
यता खाँदा नि हेर्नु सजिलो हुन्छ त।
ल है,
तपाईँलाई पनि चम्चा एउटा ल्याइदिन्छु बहिनी।
अफा मोमो हेर्नुहोस्, यो डिस्प्ले, मोमोको डिस्प्ले यहाँ सो आमै
है
त्यो पनि मलाई होइन क्या,
सक्छ
सक्छ त अब कसैले।
सक्दैन नि फेरि। यत्तिको भएपछि त
तपाईँहरूभन्दा धेरै त मेरो खाना
छैन छैन छैन।
ल
म मारिदिन्छु। ल आउनु त। ए म चम्चा लिन्छु कसलाई चम्चा
ल है साथीहरू, अब मोमो खाने हो।
म त हातले खाइदिन्छु।
ससुराली जाने हो।
तातो तातो मोमो खाने हो।
ल अचार सबैमा चम्ची लगाइदिउँ बेबी।
चाहिँदैन होला चम्चा दिदी।
अब होइन यसमा एउटा डुबाउनु यसमा ल।
ल
मैले एउटा फोटो
इन्जोय मोमो, तातो तातो मोमो।
चियर्स
ए
मुकबाङ तिमी पनि उचाला त थम्बनेलको लागि राख्नु पऱ्यो नि त एउटा
मुकबाङ।
ल
तिनजनाले। ल
ल
ल अलिक मेरो अनुहार सानो निकाल्नु
अलि जाउँ न यसरी, मोमोको भाँडा चाहिँ त के हो त्यस्तो।
मोमो भाँडा दिँदा नजिक गरौँ, मोमो भाँडा नजिक गरौँ, नजिक आउनु
ल ल स्माइल सबैले।
सानो निकाल्नु पर्यो।
ल है मोमो चाहिँ सुरु
मोमो। ल
मोमो मुख बाङ्यो है।
मुकबाङ। ल भयो,
ल
ल
अब चाहिँ अचार लाएर खाने हो है।
ल
ल बाँकी
ल
एउटा फोटो टिक टिक खिच्छु अनि म
सुरु। ल ल है सुरु गरौँ है अब।
ल है चटनी हालेर चेस।
चेस गरौँ ल, चेस सबैले काँटामा चेस, एउटा एउटा
अब
कस्तो चेस हो हौ।
मोमो चेस,
चेस के चेस।
मोमो चेस
खोइ त सबै टाँसै छ कि अब त, यसलाई निकाल्नु पऱ्यो।
खोइ मेरो त के भयो लु अझ एक ठाउँमा लाउनु पर्यो।
यस्तै होममेड एकदम।
ल
आहा मेरो मुखमा पानी आइसक्यो।
ल है, ह्याप्पी मोमो डे चेस। ल
ल
अब
दामी
सागमा पनि ठिकै हुने रहेछ।
पिरोवाला त मिठो भएछ। तिमीलाई पिरोवाला मसला अचार हालेको कि त्यो दामी भएछ।
तपाईँको नपिरो लागेको छैन, नपिरो पनि लगाइदिन्छ।
होइन नपिरो होस्, पिरो ठिक छ, पिरोमा टेस्टी रहेछ,
दामी।
दामी भयो त जुसी।
वेट जोख्दाखेरि मेरो 79 अलमोस्ट 80 हुन लाग्यो। मोमो खाएर फेरि जोख्नुपर्छ कति हुन्छ।
82 त भइहाल्छ नि त्यसले।
होइन, धेरै त छैन खोइ मोमो।
एक लाख खाइदिएछ नि त दिदी।
एक लट खाइसक्यो त अघि।
चखनीमा होइन, चखनी चखनी चाहिँ के भुँडीमा बस्दैन र बेबी, भुँडीमा बस्ने हो त पनि।
चखनी हो त्यो त।
चख्नीमा धेरै त होइन दाइ, 15 पिस त खाइयो कि।
मजा आयो ल।
अझ कति धेरै छ है।
एकदम यही बेला मलाई दाँत आएर मेरो चाहिँ मुख आँ गर्न नहुनु पर्ने, यस्तो मोमो मिठो भएको बेलामा।
ए
ल दामी।
बहिनी अचार लाग्नु भन्नु लाग्नु।
ओके, यो त सबै मेरै हो नि भाउजू, मैले ट्रिट गरेर आएको तपाईँलाई।
हामी त नजिकबाट अनुहार चाहिँ यत्रो आएको छ होला गाला।
मोमो ठुलो कि दिदीको गाला ठुलो?
ए होइन,
मेरो गालालाई मेरो अनुहारलाई केले जित्न सक्दैन।
दामी हो।
हामी कुन साको सेलिब्रेटी हो र गाला ठुलो आए पनि टाउको सानो आए पनि खाने हो, रमाइलो गर्ने हो।
दुब्लो पनि कोही छैन क्या हामीले।
अनि यस्तो खाएपछि दुब्लाउनु चाहिँ को फेरि दुब्लाउनु भने वेट चाहिँ नाप्यो भने बढ्न चाहिँ सक्छ।
हामीहरू वेट नाप्दै खाँदै तर खाना चाहिँ नछोड्ने मान्छे हो।
वेट नाप्नु थाल्यो भने त खाना छोडिहालिन्छ नि। भोलिदेखि सालाद।
स्यालेड होइन,
अस्तिको हप्तादेखि स्यालेड भन्थ्यो क्या रे,
केही छैन, 5 दिन काम गर्छ अनि एक हप्ता हामीले मजाले खान्छौँ, अनि के लाग्छ होइन नाइ अब चाहिँ पुग्यो जस्तो लाग्छ, त्यस्तरी खानुपर्छ क्या। स्ट्रेस रिलिफ हुन्छ, माइन्ड क्लियर हुन्छ होइन।
म चाहिँ हो बेकामै
विदेशी लाइफ यही त हो नि,
त्यही त,
5 दिन काम गर्ने,
के गर्नु परदेशी कान्छा गर्नै पर्यो, गाह्रो छ। के भन्नु होला भाउजूले? भाउजूलाई अब काम पाएपछि 7 दिन काम पठाउने शिवम दाई। 7 days straight, no break.
एक महिना चाहिँ।
दिनु पऱ्यो नि त्यसरी कामै गर्न।
एक्साइटमेन्टमा पुरा फेरि। तर यताकोहरूले धेरै काम गर्यो भने पनि उयो गर्छ नि, हेल्थ कन्सियस हुन्छ यिनीहरू। तर अब धेरै काम नगऱ्यो भने त हाम्रोमा नि नाइट ड्युटी गर्नेहरूलाई बेला बेला मिटिङ बोलाउँछ, अनि तिमीहरूको हेल्थ कस्तो छ भनेर सोध्छ।
ए
धेरै गर्नु दिँदैन यता है, हाम्रोमा चाहिँ त्यसो गर्छ।
यस्तो पनि हुन्छ नि त। त्यही भएर त मान्छेले त्यो एक ठाउँमा एउटा काम गर्ने, अर्को ठाउँमा त्यो एउटा ठाउँमा गर्दैन क्या त्यसरी।
ए ल नगर्ने एक ठाउँमा।
शिवाङ दाइले त फेरि भाउजूलाई भेट्नलाई तडपिरहेको अरे के, कहाँ हो तिमी, मलाई भेट्नु पर्यो, याद आयो।
हामी त
एकचोटि त्यस्तो भएको थियो नि हाम्रो,
त्यो प्रोटिन त्यो उसकोमा अलिक त्यही त भएको त, उसको राति ठ्याक्क 12 बजी आउने, म आएर सुतिहाल्ने, बिहान जाने, फेरि
त्यस्तो भए त भेटै नहुने। अनि ऊ बिहान जाने, म बिस्तारै उठेर खानापिना पकाउने, कहाँबाट आउने।
दिउँसो जाने।
शिवाङ दाइलाई मोमो कम भयो
म आउँदा ऊ सुतिसकेको।
कहाँ खाएको त्यो खाइसकेको मैले।
मेरो चाहिँ यति भयो बहिनीले
ठिक छ,
कि मलाई धेरै भयो?
धेरै होइन, खाएर चाहिँ त्यति भयो त।
उहाँ नबोलिकन चुपचाप खाएको है त्यो अघि।
मनी त बोल्यो नि,
The art, the artist.
Good job everyone, good job.
पानी दिन्छ म पिरो भयो।
मैले त अचार लाएर आफै खाएको, त्यही भएर मैले लेखिरहेको थिएँ।
पेट भर्यो।
उता खानु अर्को
कमका गम नबोलिकन खाइदिएको। अघि पनि सबै मैले खाइदियो, गोविन्दलाई दिएन खर्चै।
भोक लाग्यो नि त।
ठिक छ त, खाने त हो।
त्यहाँदेखि कता कता मेरो पो थुप्रै छ त आमाम त बहिनीलाई त मलाई पो लगाइदिनु भयो त बेसी।
कुटुस कुटुस हुने गरी खानुपर्छ आज, धनतेरस जगाउनुपर्छ।
धनतेरस ए भगवान् ताप्न लाग्यो के गर्नु अब।
देशमा यस्तै हो।
एकचोटि त दियो त बाल्नु पर्थ्यो मैले खानुभन्दा अगाडि यस्तो।
हाम्रो मोमोको स्मेल टेस्टै त्यस्तो छ, अरोमा त्यस्तो छ कि भाउजू तपाईँले पूजा गर्न बिर्सिनुहुन्छ क्या।
हेत्तेरी।
मैले तिमीलाई अघि नै भनेको थिएँ नि।
बिर्सिनु भयो, केही छैन।
ल तिमीलाई मैले सुरुमै भनेको थिएँ स्टार्टिङमै, तिमीले नोटिस
के भन्नुभएको?
पूजा गरेर आउनु त मैले भनेको थिएँ सुरुमै,
बिर्सिनु भयो, याद गर्नु भएन क्या,
तिमीले याद गरेनौ क्या?
ए हो, मैले सुनेको सुन्नु, रेस्पोन्स गरेँ कि गर्न त्योमा भर पर्छ।
सुन्नु भएन
रेस्पोन्स गर्नु तर मैले भनेको थिएँ सुरुमै। बहिनीहरू पनि गएर पूजा गरेर आउँछु भन्दाखेरि के
अघि नै फेरि
ए
स्टार्टिङमा के
बिर्सिनु भयो पछि होइन गर्ने भन्नुभएको थियो, पछि बनाउँदा यताउता गर्दा बिर्सिनु भयो।
केही भएन, जुठो भाँडा गरेर सफा गरेर गर्दा पनि केही फरक पर्दैन क्या खानेकुराहरू खाएर।
त्यो त फेरि के हुन्छ होला हौ,
लक्ष्मी पूजा कसरी गर्छ भन त ल बेबी? खानासाना खाएर जुठो भाँडा साँडा गरेर चट्ट सफा गरेर गर्छ, त्यही त हो नि।
लक्ष्मी पूजा त त्यो हो,
पूजा भनेको सबै एउटै त हो नि बेबी,
तर मासु त खाँदैन नि त नि त। है मनमा सम्झिनु
म त टन्न भयो,
होइन होला?
होइन।
आँखै बटारेको छ त टन्न भएर
त्यहाँबाट चाहिँ सबैमा छ नि।
त्यो मुनिकोमा छ कि छैन?
रहेछ।
ल यो पनि थप्ने अलिकति,
अहो
अनि यो चाहिँ कहाँ हाल्ने नि दिदी?
यो चुर्न गएको भएन मलाई। मोमोको साइज पनि हेर्नु न,
त्यो 4-5 पिस मात्रै छ क्या, अब त्यो त के राख्नु त नि।
बाहिरको दुईवटा मोमो हाम्रो एउटा मोमो बराबर छ।
तर अझ किमा पनि दामी गएको हो क्या यसमा है,
अन्त
यो अलिक मजाले स्टिक भयो क्या।
नसोचेको तरिकाले गयो क्या
किमा त तपाईँहरू नै बनाउने हो,
किमा धेरै हाले, म त टन्न टन्न हाले।
नत्र म त
होइन, मजाले पनि फिट भइरहेको थियो क्या फेरि।
अँ
मिक्स गर्ने पनि तपाईँहरू नै हो नि त सबै।
एक हात खाली रहेछ।
म त
बहिनी नचाहन्न।
बहिनी त खाने त
यो चाहिँ पुग्दैन जस्तो लाग्छ त्यो पेटीले देखेर क्या।
यति।
फाइनली हाम्रो मोमो कार्यक्रम सकिसक्यो।
रेनड्रप परेको चाउमिन लागेर जुत्ता लाग्छ भन्नुभयो नि।
भाइ बहिनीको लागि चाहिँ यो भोलिको लागि हल्का खाजा
आमा
रेनड्रप लाएको उयो लाएको त।
अनि यहीँ भइरहेछ। ल है आजलाई यस्तै भयो, भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद।
हेरिदिनु भएकोमा धन्यवाद, खाजाको लागि पनि धन्यवाद।
त्यही हो,
नत्र उयोको सानकै दिन आजकल चाहिँ मैले हालेँ, मैले बच्चाहरू सिकाएँ के
एकदमै मिठो छ मोमो आज, एकदम मिठो मिठो छ, दामी।
धन्यवाद सम्पूर्णलाई।
साउन्ड।